ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ कवि सीमा आभाष। तपाईँ एउटा सचेत कवि हुनुहुन्छ होइन? पछिल्लो समय नेपाली कविताको ट्रेन्ड मूलधारमै पनि केही परिवर्तन आए जस्तो देखिन्छ होइन? कसलाई मूलधार भन्ने, कसलाई चाहिँ तपाईँको साइड भन्ने होइन, यो पनि बदलिँदै गइराखेको जस्तो देखिन्छ। अब यो कवितामा मूलधार केलाई भन्ने होइन, वा अहिलेको जुन कविताको टेन्डेन्सी छ यसलाई कसरी हेर्ने?
यो चाहिँ यस्तो छ, समय सधैँ एकै खालको हुँदैन। जस्तो देशको राजनीतिक परिस्थिति अथवा विश्वकै राजनीतिक परिस्थिति र विश्वमा आइरहेका परिवर्तित कुराहरू र साहित्य त्यो सँगै एक अर्कासँग अनुन्याश्रित सम्बन्ध लिएर अगाडि बढेका हुन्छन्। त्यो हुँदा हिजोका दिनमा मूलधार थियो होइन, अब आजका दिनमा केलाई मूलधार भन्ने, त्यो चाहिँ नि त्यो ब्लर the boundary भन्छ नि, त्यो मूलधार केन्द्र चाहिँ भत्किएको समय हो होइन। त्यसलाई उत्तराधुनिकवाद भन्लान्, अब त्यो हो कि होइन त्यो आफ्नै ठाउँमा छ, त्यो वाद जान्नेहरूले भन्लान्। तर मलाई एउटा के चाहिँ लाग्छ भने मूलधार चाहिँ भत्किएको छ, मूलधार यही भन्ने कुरा पनि रहेन र यस्तै हुनुपर्छ भन्ने पनि रहेन। एक खाले मान्छेहरूले चाहिँ एकदम प्रगतिशील हुनुपर्छ भन्ने कुरा गर्छन्, अर्कोले चाहिँ विषयवस्तु एकदमै राम्रो हुनुपर्छ भन्छन्, अर्को मान्छेले चाहिँ सौन्दर्य एकदम हुनु पर्यो भन्छन्, एउटाले चाहिँ होइन तत्काललाई काम लागिहाल्ने खालको हुनुपर्छ भन्छन्, एउटाले होइन यो त 100 वर्षसम्म आयु भएको हुनुपर्छ भन्छन्। भनेपछि के ठिक हो त? मलाई हेर्दा सबैले राम्रोसँग तर्क दिन सक्यो र राम्रो लेख्न सक्यो भनेदेखि ती नै ठिक कुरा हुन् र यी चाहिँ नेपाली साहित्यको लागि एउटा स्वर्ण युग पनि हो भन्ने ठान्छु म।
अनि यसरी पनि हेर्ने समीक्षकहरू पाइयो पछिल्लो समय कि अहिलेको लेखन चाहिँ अलिक बढी प्रतिक्रियात्मक होइन, इस्यु बेस्ड, जस्तो कुनै पनि घटनालाई अलि लामो समय रिसर्चको ढङ्गले नहेरेर तात्कालिक रिस्पोन्स गर्ने ढङ्गले कविहरू लेखकहरू लेखिराखेका छन्। त्यसकारणले समय सकिन्छ, लेखकहरूको आयु पनि समाप्त भएर गइराखेको छ भनेर टिप्पणी गर्नेहरू छन्।
त्यो यस्तो छ, यो चाहिँ यस्तो त्यो कुरालाई सहज रूपमा लिनुपर्छ भन्छु।
तपाईँ कसरी विश्वास गर्नुहुन्छ?
जस्तो एउटा आँपको रुख भयो, आँपको रुखमा कति धेरै फुलहरू लाग्छ नि, अहिले आँपको फुल लाग्ने सिजन छ, भोलि त्यसमा दाना पनि लाग्छन्, तर ती सबै आँपहरू पाक्ने बेलासम्म बस्छन्, झरेर जान्छन्, कोही फुलमै झर्छ, कोही साना दाना झर्छन्, हावा हुरी ती सारा चिज खेप्दै खेप्दै गइसकेपछि बल्ल केही दानाहरू रहन्छन्, ती दाना चाहिँ आँप हुन्छन्, त्यो फुलेको फुल चाहिँ हुँदैन। त्यसैले फुल फुल नै हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ खतरनाक कुरा हो भन्छु। त्यसैले तपाईँले त अहिलेको यो समय देख्नुभएको छ नि त, भूपी सर्जनको समय तपाईँले देख्नु भएन, फिल्टर हुँदै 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 अहिले भूपी सर्जन बाँचेको तपाईँले देख्नुभएको छ होइन, उहाँको पालामा पनि त थियो होला नि त। त्यस्तै गरी अहिले पनि हामीले त्यो देखिरहेकाले यी तत्काल समीक्षकहरूले यो चाहिँ यस्ता आयो त्यस्ता आयो भनेर टिका टिप्पणी गर्नुहुन्छ, त्यो टिका टिप्पणी पनि गर्नै हुँदैन भन्ने पनि होइन, त्योबाट हामीले सिक्नुपर्छ। तर त्यो ठ्याक्कै आँपको रुखमा फुल लागे जस्तो धेरै चिजहरू आउँछन्, सबैले साहित्यलाई प्रेम गर्ने हुन्छन्, कति कति साहित्यकार बन्ने रहर हुन्छ, कतिलाई कवि बन्ने रहर हुन्छ, कति अडिन्छन् कति अडिँदैन। त्यो चाहिँ समय, हामीले त्यसमा कुनै आपत्ति जनाउनु पर्ने अथवा यो गर्नु हुँदैन हुन्छ भन्ने पर्दै परेन। समयले चाहिँ नै यो सब ठिक गरिदिइहाल्छ क्या, समय सङ्लिएर जान्छ, सङ्लिएपछि त्यो सङ्लिएको पानीभित्र देखिन्छन् कसका अनुहार, ती कविहरू हुन्छन्, देखिँदैनन्, समयले त्यो उचल्दिन्छ।
अलिक पूर्वतिर अर्को यो पूर्वलाई यताबाट वा यो मध्यतिरबाट चाहिँ क्रिया प्रतिक्रिया दिँदाखेरि चाहिँ पूर्वमा अलिक बढी सुन्दरताको वकालत गर्ने, आर्टको वकालत गर्ने कविहरू छन् होइन, र आर्टले मात्रै जीवन चल्दैन भनेर भनिराखेको देखिन्छ होइन? तपाईँ के भन्नुहुन्छ?
अब मलाई चाहिँ यस्तो छ, अब यो पूर्व पश्चिमको भन्ने कुरा
मनु मन्जिलसँग पनि मैले कुराकानी गरेँ एउटा एपिसोडमा, उहाँ भन्दै हुन्थ्यो सुन्दर भनेको त्यसको व्याख्या विश्लेषण आवश्यकै छैन, स्वतः सुन्दर हुन्छ।
होइन, त्यो उहाँले भन्नुभयो होइन, उहाँको कुरा भन्नुभयो। यो मलाई चाहिँ एउटा के लाग्छ भने कविता पूर्व पश्चिम उत्तर दक्षिण अथवा नेपाल भारत चिन युरोप त्यस्तो केही पनि हुँदैन, कविता कवितै हुन्छ। जस्तो एउटा कविता एउटा मान्छे हुनको लागि तपाईँभित्र हड्डी चाहिन्छ, देखिँदैन, बाहिर छाला हो, त्यो तपाईँको सौन्दर्य भन्ने कुरा बाहिर देखिने चिज हो। तर पढ्दै गइसकेपछि तपाईँको हड्डी छैन भने तपाईँ उभिन पनि त सक्नुहुन्न नि त, त्यो त्यहाँभित्र विचार पनि हुन्छ। त्यो विचारलाई अथवा त्यो विषय, विचार मात्रै होइन, विषयवस्तुलाई कोटेट गर्ने भनेको चाहिँ सौन्दर्यले हो होइन। यो चाहिँ विचार छँदैछ, विषयवस्तु छँदैछ, जस्तो भए पनि हुन्छ भनेर कङ्काल उभ्याइदिनु पनि डरलाग्दो देखिन्छ। त्यसैले त्यो विषयवस्तु विचारको बाहिरको कोटेसनमा सौन्दर्य चाहिँ हुनैपर्छ। होइन भने तपाईँले चाहिँ समाचार लेखे भइहाल्यो, हामीले समाचार लेखेकै कुराहरू कविता बनाउने त हो नि। त्यसैले सौन्दर्य पनि जरुरी छ, तर त्यो सौन्दर्य मात्रै पनि हुनु भएन र विचार मात्रै पनि हुनु भएन। त्यो दुईटालाई सही ढङ्गले संयोजन गरेर कवितै जस्तो बनायो भने चाहिँ अनि कविता हुन्छ भन्ने मलाई लाग्छ।
मिथ्सका कुराहरू पनि होइन, मिथ का कुराहरू पनि कवितामा आइराखेका छन्। मिथ आउने नाममा कतिपय कथै सारियो भनेर पनि भनिराखिएको छ क्या, यसलाई कसरी हेर्ने?
त्यो यस्तो छ, कस्तो छ भने नेपालमा चाहिँ हिजोका दिनसम्ममा अहिले जुन अधिकारका कुराहरू उठे, भाषाभाषीका कुराहरू उठेका छन्, त्योभन्दा अगाडि मूल भाषा भनेको नेपाली भाषा मात्रै थियो। चाहे उसको मातृभाषा मैथिली होस्, चाहे लिम्बू होस्, चाहे नेवार होस्, चाहे जेसुकै होस्, त्यो हुँदा एउटै भाषामा मात्रै लेखिने गरिन्थ्यो र त्यो लेख्दा नेपाली भाषासँग जोडिएका मिथहरूलाई मात्रै प्रयोग गरेर आइएको थियो। अघि नै मैले नै प्रयोग गर्दा मेरो आफ्नो मातृभाषा नेपाली भएकोले मैले त्यो मिथका पात्रहरूभन्दा त्यो मात्रै भने। एउटा लिम्बू भाषा भएको भएदेखि उसले आफ्नै मिथका मान्छेको विषयमा कुरा गर्थ्यो, मिथका पात्रको विषयमा कुरा गर्थ्यो होला। त्यसो हुँदाखेरि ती मिथका पात्रहरूलाई बुझाउन जरुरी छ। त्यो हुँदा त्यो चाहिँ ती कथाको रूपमा यो पात्र यस्तो यस्तो थियो भनेर व्याख्या गरिएको होला भन्ने मलाई लाग्छ। जस्तो उपेन्द्र सुब्बाको कविता सङ्ग्रहमा
खोलाको गीत होइन,
र उपेन्द्र सुब्बाका कविता भने उहाँको सङ्ग्रहमा कविता राम्रा छन्, तर तलको फुटनोट नपढिकन पढ्न सकिँदैन। तर जब हामीले ती मिथहरूलाई साँच्चै अघि तपाईँले मूलधार भन्नुभयो, सबै नेपालीहरूले बुझ्ने गरी, सबै लेखकहरूले बुझ्ने गरी ती पात्रहरू ल्याइन्छ, परिचित गराइन्छ भने फुटनोटको जरुरी नै हुँदैन। त्यो हुँदा अहिले हामीले चाहिँ त्यो नयाँ भएको कारणले गर्दा त्यो फुटनोट राख्नु परेको हो र यसलाई पनि हामीले स्वीकार, हामीलाई केही असहज त हुन्छ नै, तर यसलाई पनि स्वीकार गर्नु पर्यो। त्यो पनि हाम्रो सम्पत्ति हो क्या। त्यो मैथिली भाषीको होस्, राई भाषाको होस्, लिम्बूको होस्, नेवारको होस्, तामाङ, जुनसुकै नेपालमा रहेका जति पनि भाषा भाषी र तिनीहरूको लोक साहित्य अथवा तिनीहरूको चाहिँ ती मिथका पात्रहरू हुन्, तिनीहरू हाम्रा निधि हुन्। त्यसैले यिनलाई जोगाउनु, तिनलाई प्रयोग गर्नु यो हाम्रो दायित्व हो र यसलाई गर्नुपर्छ। अब हामीले त्यो अभियानमा लाग्नु नै पर्छ भन्ने मलाई लाग्छ।
त्यसो भन्दै गर्दाखेरि कविता तत्त्व चाहिँ रहनु पर्यो कवितामा फेरि, होइन?
कविता त रहनु परिगयो नि, मान्छे हुनको लागि त म अर्थ कर्थ गर्छु भनेर मान्छे हराएर भएन नि। कविता हुनको लागि त कविता तत्त्व त हुनैपर्छ। त्यसमा विचार मात्रै हुनुपर्छ र सौन्दर्य मात्रै हुनुपर्छ। यो दुइटैको बिचमा छ कि विचार र सौन्दर्य दुइटै हुनु पर्यो र सही ढङ्गले कवितै जस्तो बनाएर चाहिँ लेखिनु पर्यो। त्यो कविता पढ्दै जाँदाखेरि यो चाहिँ फलानु पार्टीको रहेछ भनेर उसको झन्डा नगनाओस्, होइन? अर्को सौन्दर्य नै हुँदै भनिरहँदाखेरि बुझ्नै नसकिने एकदम भेग खालको त्यो चाहिँ सौन्दर्य हेरेर मात्रै पनि हुँदैन नि। हामीले त कविताले एउटा सन्देश पनि दिनुपर्ने समयमा छौँ नि त। त्यो त यी दुइटै चिजको चाहिँ संयोजन उचित ढङ्गले भएको कविता चाहिँ हुनुपर्छ।
हवस् दर्शकवृन्द, हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।